वर्दीधारी प्रहरीमाथि मरणासन्न हुने गरी कुटपिट गर्ने एमाले ग्याङका नाइके कमल जोशी बल्ल पक्राउ परेका छन्। गत 24 गते राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशीले उन्मुक्ति पाएको भन्दै चौतर्फी विरोध भइरहेको थियो। चर्को दबावका बीच एसएसपी विश्व अधिकारीको कमान्डमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नै प्रहरीलाई कुट्ने ग्याङका नाइके एमाले नेतालाई खोरमा हालेको छ। उनी नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबिउका स्थायी कमिटी सदस्य हुन्। पक्राउ पुर्जी जारी भएका अझै 3 जना नवीन ऐरी, सौजन्य शाही र गोपाल बहादुर शाही फरार रहेका छन्। गत मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष पत्रकार भेटघाट कार्यक्रम राखेको थियो। त्यही कार्यक्रममा हामीले के आफ्नै वर्दीधारी प्रहरीलाई मरणासन्न हुने गरी कुटपिट गर्ने ग्याङका नाइकेलाई पक्राउ नगर्न तपाईहरूलाई कतैबाट प्रेसर आएको हो भनेर सोधेका थियौँ, जहाँ एसएसपी विश्व अधिकारीले अपराध गरेको पाइएमा पार्टी नहेरी कारवाही हुन्छ, 100-200% होइन 1000% कारवाही हुन्छ भनेका थिए।
ठिक छ, यो केही पत्रिकाहरूले अथवा केही अनलाइनहरू फेसबुकहरूमा लेखेको भन्ने पनि मैले सुनिरहेको थिएँ। राम्रो कुरा छ यहाँहरूको, यो हाम्रै लागि पनि गम्भीर विषय हो, हाम्रो लागि प्रहरी गम्भीर विषय हो, यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ, अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100, 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ।
एसएसपी अधिकारीले कारवाही गर्ने दाबी गरेपछि मध्यराति ड्युटीमा खटिएको प्रहरीलाई औँला ठड्याउँदै धम्की दिने जोशी भर्खरै पक्राउ परेका छन्। यही बीचमा माघ 29 गते जोशीको संगठनका अध्यक्ष समीक बडालले विज्ञप्ति जारी गर्दै संगठनलाई बदनाम गर्न खोजिएको आरोप लगाएका थिए। आफ्नै संगठनका स्थायी कमिटी सदस्यबाट प्रहरी कुटिएको विषय सार्वजनिक भएपछि अनेरा सोबिउका अध्यक्ष बडालले प्रहरीले आफ्नो संगठनका विद्यार्थीहरूलाई कुटपिट गरेको आरोप लगाएका छन्। तर कमल जोशीको इतिहासले सबै कुरा स्पष्ट बनाउँछ कि उनी एक पेशेवर आपराधिक पृष्ठभूमिका मानिस हुन्। प्रहरीको अपराध ऐन अर्थात् क्रिमिनल रेकर्ड सिस्टम CRS मा जोशीको अपराध यात्रा 2079 सालबाट सुरु भएको देखिन्छ। बझाङको साबिक मौलाली गाविस 3 हाल दुर्गाथली गाउँपालिका 4 स्थायी ठेगाना भएका 29 वर्षीय कमलराज जोशी 2079 सालमा दुईवटा फौजदारी कसुरमा मुद्दा चलेको थियो। प्रहरीको CRS report अनुसार जोशीको फौजदारी अपराध यात्रा कृत्य तथा लिखत सम्बन्धी कसुरबाट सुरु भएको देखिन्छ। 2079 जेठ 22मा अस्कल क्याम्पसका उपप्राध्यापक दिवाकर पाण्डे एमालेको विद्यार्थी संगठन अनेरा सोबिउबाट क्याम्पस हाताभित्रै कुटिएका थिए। उनी कुटिनुमा कृत्य तथा लिखत प्रकरण जोडिएको थियो। बीएससी CSIT को प्रवेश परीक्षाको नतिजा नै कृत्य गरेको आरोप कमलराज जोशीमाथि लागेको थियो। नतिजा कृत्य गरेर फेरबदल गरेको भन्दै पाण्डेले यस विरुद्ध आवाज उठाएका थिए। त्यसपछि उनी कुटिए। क्याम्पसको छाप र लेटर प्याड दुरुपयोग गरी नतिजा फेरबदलको आरोपमा जोशी विरुद्ध प्रहरी वृत्त लैनचौरबाट लिखत कृत्यको कसुरमा उनीमाथि मुद्दा चलाइएको थियो। तर नेकपा एमालेको राजनीतिक दबावका कारण उनले उन्मुक्ति पाए। प्रहरीको CRS record अनुसार जोशी विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार फौजदारी मुद्दा चलेको यो नै पहिलो घटना हो। लिखत कृत्यको आरोप लागेको 2 महिनापछि नै उनी अर्को फौजदारी कसुरमा जोडिएका थिए। जोशी सहितको समूहले 2079 साउन 26मा अस्कल क्याम्पसका विद्यार्थी विकास राईलाई मार्ने प्रयास गरेको थियो। त्यतिबेला जोशीसँगै हाल पक्राउ परेका सिगदेल र पक्राउ पुर्जी जारी भएर फरार रहेका गोपाल बहादुर शाही विरुद्ध पनि मुद्दा चलेको थियो। फलामको रड, इँटा, काठ लगायतले टाउको तथा शरीरका विभिन्न भागहरूमा राईमाथि क्याम्पस परिसरकै बास्केटबल ग्राउन्डमा आक्रमण भएको थियो। राईको शरीरभरि निलडाम परेको थियो भने टाउकोमा 9वटा टाका लगाउनु परेको थियो। राईको ज्यान मार्ने प्रयास गरेको भन्दै जोशी विरुद्ध 17 माघमा काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दर्ता भएको थियो। 2080 सालमा पनि जोशी विरुद्ध 2वटा कसुरमा मुद्दा चलेको CRS रेकर्डमा भेटिएको छ। 2080 वैशाखमै अर्को ज्यान मार्ने उद्योगको कसुरमा उनी जोडिएका थिए। 17 वैशाखमा जोशी सहितको व्यक्तिले अखिल क्रान्तिकारी अस्कल क्याम्पसका अध्यक्ष खेम सिंह सहित 4 जनामाथि आक्रमण गरेको थियो। तर पार्टीको आडमा यिनले सधैँ उन्मुक्ति पाउँदै आएका छन्। नेकपा एमालेमा सानै उमेरदेखि आबद्ध रहेका यिनी अस्कल क्याम्पसमा गुण्डागर्दी मचाउँदै आएका छन्। यिनकै कारण अस्कल क्याम्पसको वातावरण समेत असुरक्षित हुने गरेको विद्यार्थीहरूको भनाइ छ।